नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज हामी जस कथाको सस्वर वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है।
भाइ बहिनीहरू, आजको कक्षामा हामीले जस कथाको सस्वर वाचन गर्नेछौँ। जस कथा लावण्य ढुङ्गानाले लेखेका हुन्। यो कथा ऐतिहासिक कथा हो। इतिहासको महत्त्वपूर्ण विषयमा आधारित कथा भएको हुनाले यो ऐतिहासिक कथा हो। यस कथामा कुन कुन पात्रको प्रयोग भएको छ, यस कथाभित्र कस्तो विषयवस्तु समावेश गरिएको छ भन्ने कुरा आज हामीले सस्वर वाचनबाटै बुझ्नेछौँ है। मैले यस कथालाई सस्वर वाचन गरेर सुनाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। फिरङ्गी हिन्दुस्तान कब्जा गर्दै अघि बढिरहेका थिए। तिनीहरूबाट गोर्खा राज्यलाई जोगाउन त्यति सजिलो थिएन। पृथ्वीनारायण शाहको विशाल राज्य बनाउने सपना पनि अधुरै थियो। लोभ लाग्दो कान्तिपुरमाथि धावा बोल्ने उनको ठूलो इरादा थियो। नुवाकोट जिते मात्र कान्तिपुर हान्ने बाटो खुल्थ्यो। त्यसो भएकाले गोर्खालाई कुनै न कुनै उपायले नुवाकोट नजिती भएको थिएन। योजना बमोजिम पृथ्वीनारायणले नुवाकोटमाथि आक्रमण गरे। पहिलो आक्रमणमै उनले पराजय भोग्नु पर्यो। नुवाकोटमै हार खाइसकेपछि कान्तिपुरतिर उनले कसरी आँखा लगाउन सक्थे र? उनमा चिन्ता माथि चिन्ता थपियो। यस हारले उनी घाइते सिंह झैं रन्थनिँदै विषेको आँगन टेक्न आइपुगे। विषे आँगनमा फाटेको सुरुवाल टालेर बसिरहेको थियो। उसले आफ्ना आँगनमा राजालाई सशरीर देख्यो। उसलाई पहिले त पत्याउनै मुस्किल पर्यो, सपना लाग्यो। जब राजा नजिक आइपुगे तब ऊ अभिवादनका लागि उठ्यो। उसले हतार हतार आँगनमा लडिरहेको ओखल घोप्टायो। ओखलमाथि सुकुल बिछ्यायो। राजाका लागि आसन तयार भयो। पृथ्वीनारायण शाह आसनमा विराजमान भए। विषे पिर्का तानेर टुक्रुस्स बस्यो। केही छिन वातावरण चकमन्न बन्यो। न पृथ्वीनारायण बोले न विषे नै बोल्यो। पृथ्वीनारायण शाहको अनुहार मलिन थियो। उनी कहिले आकाशतिर हेर्थे, कहिले धरतीतिर हेर्थे, कहिले भने खुट्टाले एकोहोरो भुइँ खोस्रिरहन्थे। बेला बेला विषेतिर हेर्थे। केही बोल्न खोजे झैँ गर्थे तर वाक्य फुट्दैनथ्यो। केही छिनपछि सुनसानलाई चिर्दै विषेले भन्यो, यो जर्किन डाँडातिर कहिल्यै नजरसम्म लागेको थिएन, आज कसरी पाप कष्ट भयो? अनुहार पनि मलिन देख्छु, मलिन देख्छु, कुन चिन्ताले पिरोल्यो महाराज? विषेले कुराको बाटो खोल्यो। पृथ्वीनारायण शाहलाई अघि बढ्न सजिलो भयो। उनले भने, हेर विषे, त यस गोर्खा राज्यको एउटा रैती मात्र होइनस्, गोर्खा दरबारको सदस्य पनि होस्। तैले सिएका दौरा भोटा लगाई म हुर्के, अझै लाउँदैछु। यो राज्य तेरो पनि हो। यो भत्कँदा अवश्य नै तँलाई दुःख लाग्दो हो, बन्दाखेरि खुसीले नाच्दो होस्। म अहिले साह्रै बेचैनमा छु। त्यसै त्यसै मन बुझाउन सकिरहेको छैन। मनको बह कसलाई पखु खै, केही उपाय निस्किहाल्छ कि भनेर तेरातिर आएँ। पृथ्वीनारायण शाह केही बेर अडिए। विषेले थप्यो, त्यस्तो के पर्यो महाराज? पृथ्वीनारायण शाहले प्रस्ताउन खोजे, विषे, तँलाई पनि थाहा भएकै कुरा हो। त पनि त लडाईँमा सँगसँगै थिइस्। नुवाकोट जितुला भन्ने कत्रो इरादा थियो। आखिरी पहिलो गाँसमै दाँतमा ढुङ्गो भने झैँ भयो। यता लडाकुहरू मारिए, उता गोला बारुद सकिए, खर्च खर्चको नाश भयो, इज्जत इज्जत बर्बाद भयो। अब कसरी अघि बढ्ने हो? म त टेक्न न समाउने अवस्थामा भएको छु। पृथ्वीनारायणका कुरा सुनेर विशेष सोचमग्न भयो। ऊ पृथ्वीनारायण शाह भन्दा उमेरले निकै पाएको थियो। उमेरले मात्र होइन, ऊ अनुभवले समेत खारिएको थियो। उसले राजालाई सान्त्वना दिँदै भन्यो, महान योद्धालाई यस्तो चिन्ताले शोभा दिँदैन महाराज। हो, नुवाकोट युद्धमा म पनि सँगै थिएँ। भएको जनधनको क्षति पनि मैले देखेकै हो। पराजय हामी सबैले भोगेकै हो। के त एउटा पाइला चिप्लियो भनेर अर्को पाइला नसार्ने? त्यसरी लक्ष्यमा पुग्न सकिला त? कुरा त तेरो नाजायज छैन विषे। म त यो लडाईँपछि हातखुट्टा गिडेको मुडो तुल्य भएको छु। त भन्छस् पाइला सार्ने? पाइला मात्र किन, दौड्नै मच्याउने हो। तर उपाय के छ त? हेर है, खर्च नभई लडाईँ हुँदैन। गोला बारुद ल्याउनु पर्यो, खर्चै चाहियो। रासन पानीको बन्दोबस्त मिलाउनु पर्छ, त्यहाँ पनि खर्चकै कुरा। राजाले कुरा थपे। राजाको बेचैनीको रहस्य विषेले राम्ररी बुझ्यो। उसले सोध्यो, लडाईँका लागि खर्च कति चाहिएला महाराज? राजाले भने, थोरै तिनै पैसाले के आउँछ र विषे? गोला बारुद किन्न बनारस पुग्नुपर्छ। 3-4 हजार नभई लडाईँ गर्न खै के सकिएला र? ढुकुटी टकटकी आउँदा मुस्किलले 200-400 झर्ला। 200-400 रैतीले राजस्व बुझाउलान्। त्यतिले त छोप पनि हाल्न पुग्दैन। अब भन त के गर्ने हो? विषेले सोच्यो, महाराज, गोर्खामा कति घरधुरी होलान्? विषेको फेन्न टुप्पाको प्रश्नले राजामा रिसको पारो चढ्यो। उम्लिदो रिसलाई रोकेर गाह्रो मान्दै भने, 1700-1800 घरधुरी होलान्। विषे जुरुक्क उठ्यो। केही सम्झेझैँ गर्यो र भन्यो, एकछिन है महाराज। विषे सटासट घरभित्र छिर्यो। एकछिन अल्मलियो र फर्कियो। उसले राजाका अघि 1 रुपियाँ दाम राख्दै भन्यो, ल लिनुहोस् लडाईँ खर्च। कैयौं हजार खर्च हुने लडाईँका लागि जाबो 1 रुपियाँ दाम, त्यो त हात्तीका मुखमा जिरा पनि हुँदैन थियो। राजालाई विषयले जिस्के जस्तै लाग्यो। उनी जुरुक्क उड्दै कड्के, के भनिस् रे विषे, त आफै युद्धबाट पछि हट्नुहुन्न भन्ने अनि 1 रुपियाँ दाम दिएर जिस्कने? म जाबो 1 रुपियाँ माग्न आएको हुँ, तैँले मलाई के ठानिस्? तँलाई अहिले ठिक पारौँ। राजाको झटनीले विषय कति पनि डगमगाएन। राजाको शरीर त उसले बच्चैदेखि नापेको थियो, आज बुद्धि समेत नाप्ने मौका पायो। उसले राजालाई सम्झाउँदै भन्यो, बुढापाकाहरू रिसखा आफू बुद्धिखा अर्को भन्थे, तातो रिसले आफैलाई जलाउँछ। मैले किन लडाईँको खर्च सोधेँ, किन गोर्खाका घरधुरी सोधेँ? धैर्यले मनमा नै गुन्नुहोस् त महाराज। विषयका कुराले राजा झल्यास्स बिउजे झैँ भए। विषयले सर्प पनि मर्ने लट्ठी पनि नबाचिने उपाय बताएको थियो। विषयले झैँ सबै घरधुरीले एक एक रुपियाँ दाम दिए सजिलै युद्ध खर्च जुट्ने थियो। कुरा बुझेपछि राजाले विषयको 1 रुपियाँ उठाउँदै भने, सही भनेछस् विषय, सही भनेको रहेछस् विषय, औधी सही। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको त्यसै भनिएको रहेनछ। तेरो घर आएको सार्थक भयो, म अहिले गएँ। विषयको अर्ती बमोजिम पृथ्वीनारायण शाहले खर्च जुटाए, गोला बारुद ल्याए, युद्धको तयारी गरे। गोर्खाली फौजले तीनतिरबाट एकसाथ नुवाकोटमाथि आक्रमण गरे। जयप्रकाश मल्लका फौजले नुवाकोटलाई जोगाउन भरमग्दुर प्रयास गरे। नुवाकोटे सेनाले घुँडा टेके। विषयले जोड जोडले नगरा ठोक्यो। विषयको नगराको ध्वनिले नुवाकोट गुन्जायमान भयो। गोर्खालीले नुवाकोटमा विजय झण्डा गाडे। लडाईँका दौरान पृथ्वीनारायण शाह अग्र मोर्चामै थिए। उनी लडाकुहरूमा जोस भरिरहेका थिए। जब लडाईँमा विजय हात लाग्यो तब उनी युद्ध मोर्चा छोडेर एक्कासी दौडिए। लडाकुहरू चकित भई राजा कहाँ दौडेका हुन् भनी हेर्न थाले। उनी छिनभरमा विषयका नजिक पुगे। विषय एक तमाससँग नगरा पिटेर विजय ध्वनि जगाइरहेको थियो। विषय एक सुरमा थियो। जब विषयको ध्यान आफ्ना अघिल्तिर खिचियो तब उसले राजा उभिरहेको देख्यो। नगरा पिटिरहेका विषयका हात टक्क रोकिए। उसले राजालाई शिर निहुर्याई अभिवादन गर्यो। पृथ्वीनारायणले विषयका पिठ्यौमा धाप मार्दै भने, धन्य हो विषय, धन्य हो। यो नुवाकोट विजयको पहिलो जस तँलाई छ। नुवाकोट विजयको पहिलो जस राजाले आफूलाई दिए। यो सुनेर विषय चकित त भयो नै। उसका आँखा हर्षका आँसुले टमाटम भरिए। भाइ बहिनीहरू, यस कथाको सस्वर वाचन सकिएको छ। तपाईहरूले सस्वर वाचन ध्यान दिएर सुन्नुभएकै होला र यस कथा पनि बुझ्नुभएकै होला भनेर मैले विश्वास लिएकी छु। अब हामी आजको कक्षाको अन्त्यतिर आएका छौँ। तपाईहरूलाई मैले केही गृह कार्य दिन्छु, गर्नुहोला है। आजको गृह कार्यको 1 नम्बरमा रहेको छ जस कथाको सस्वर वाचन गर्नुहोस्। भाइ बहिनीहरूले यस कथालाई गति यति आरोह अवरोह मिलाएर शुद्धसँग सस्वर वाचन गर्नुहोला है। त्यस्तै गरी 2 नम्बरमा रहेको छ तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। शब्दहरू रहेका छन् बेचैन, पराजय, रुपियाँ, आक्रमण, सार्थक। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwag.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।